बुधबार देशभरका 1400 सरकारी सेवामा कार्यरत चिकित्सक बिदामा बसेको सरकारी चिकित्सक संघले जनाएको छ। बिरामीको चाप हुने सरकारी अस्पतालमा बुधबार रेजिडेन्ट र विकास समितिबाट खटिएका केही डाक्टरले मात्र सेवा दिँदा बिरामी र तिनका आफन्तले सास्ती खेपेका छन्।
डाक्टर प्राध्यापक भनेका मुलुकका प्रबुद्ध वर्ग हुन् र उहाँहरूले सरकारलाई सुझाव दिन सक्नुहुन्छ, तर यसरी बिरामीहरूलाई मर्कामा पारेर मारमा पारेर गर्नु जुन ढङ्गको एउटा आन्दोलनको स्वरूप देखिया छ त्यो दुःखदायी छ र त्यो अघिल्ला आन्दोलनहरूको एउटा निरन्तरता हो जस्तो लागेको छ र त्यो भित्र विभिन्न किसिमको छाया देखिया छ, यो दुःखदायी हो।
एकैपटक ठूलो संख्यामा चिकित्सक बिदामा बसिदिँदा अस्पतालको नियमित सेवामा गम्भीर प्रभाव पर्दा सरकारी अस्पताल पुग्ने बिरामीका आफन्त आक्रोशित थिए। चिकित्सकले सेवालाई पहिलो प्राथमिकता दिनुपर्ने र सरकारले पनि चिकित्सकलाई बारम्बार आन्दोलनमा उत्रने परिस्थिति सिर्जना गर्न नहुने सर्वसाधारणको सुझाव छ।
डाक्टरहरूको समस्या बुझ्नु पर्यो सरकारले नि, बिरामी बच्चाहरूलाई राम्रो उपचार हुनु पर्यो, त्यही त हो नि, होइन?
कान्ति अस्पतालमा मात्र एकैपटक 40 जना चिकित्सक बिदामा बस्दा अस्पतालको सेवा प्रवाहमा समस्या भएको अस्पतालले जनाएको छ। केही दिनमा रेजिडेन्ट चिकित्सकले पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्, जसका कारण बिरामी र तिनका आफन्त थप मारमा पर्ने निश्चित छ।
40 जना मध्ये सबैले नै मलाई मौखिक आज त आउँदैन है भनेर भन्नुभएको छ। त्यसकारण उहाँहरूलाई मैले देखिरहेको छैन र सायद उहाँहरू कोही पनि हुनुहुन्न। र त्यसले गर्दाखेरि अहिलेसम्म रेजिडेन्टहरू हाम्रा कान्ति बाल अस्पतालमा करिब सबै विषय गरेर हामीसँग करिब 40 जना जति रेजिडेन्ट भाइ बहिनीहरू छन्। उहाँहरूले बिरामी जाँच गरिरहेको अवस्था छ। त्यसबाहेक कान्ति बाल अस्पतालमा विकास समितिका साथीहरू पनि हुनुहुन्छ। विकास समितिबाट नियुक्ति पाएका साथीहरूले बिरामी जाँचिरहेको अवस्था छ।
यस्तै समस्या वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर लगायतका अस्पतालहरूमा पनि देखिएको छ। आवासीय छात्रवृत्ति र करारका चिकित्सकले दिने सेवा बिरामीको चाप अनुसार पर्याप्त हुँदैन। दरबन्दी संघ अन्तर्गत नै हुनुपर्ने अडानमा रहेका सरकारी सेवाका चिकित्सक माग पूरा गर्न सरकार सकारात्मक नभए सामूहिक राजीनामा दिने योजनामा छन्।
एउटा चिकित्सकलाई चाहिँ स्थानीयमा, प्रदेशमा र सङ्घमा खटाउँछ र स्थानीयमा भएको चिकित्सक सधैँ त्यहीँ सर्छ, उसको कतै सरुवा पनि हुँदैन। र भोलि उसले अध्ययन गरेर, किनभने चिकित्सक भनेको त दुई दुई वर्षमा अध्ययन गर्छ, एमडी गर्छ, डिएम गर्छ, ऊ चाहे मुटुको डाक्टरै बनोस् तर ऊ त्यही गाउँपालिकाको अस्पतालमा काम गर्नुपर्ने बाध्यता छ। यसले चाहिँ उसको वृत्ति विकास रोकियो र हामी चिकित्सकको वृत्ति विकास भनेको जनतासँग प्रत्यक्ष जोडिन्छ।
स्वास्थ्य मन्त्रालयले भने आन्दोलनरत चिकित्सकको मागबारे संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग छलफल भइरहेको बताएको छ। सामान्य प्रशासन मन्त्रालयले भने कर्मचारी समायोजन विधेयक अहिलेकै अनुरूप अघि बढ्ने भन्दै चिकित्सकको माग पूरा नहुने संकेत गरिसकेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।